नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले जेठाबा र चन्द्रमाया भाग 2 लिएर आएको छु। कथाकार अर्जुन कोन्दाज्यूद्वारा लेखिएको कथा जेठाबा र चन्द्रमाया भाग 1 योभन्दा पहिले नै मैले वाचन गरिसकेको छु। त्यसलाई सुन्नका लागि यस भिडियोको आई बटनमा रहेको लिंकमा क्लिक गरेर सुन्न सक्नुहुनेछ। लागौं जेठाबा र चन्द्रमाया भाग 2 तर्फ। कथाकार अर्जुन कोन्दा। शनिबारको दिन कार्यालय बन्द थियो। उठ्न पनि अल्छी लागिरहेको थियो। त्यतिकैमा मोबाइलमा घन्टी बज्यो। कसको फोन भनी हेर्न खोजेको त छिमेकी पढ्ने दाजुको पो रहेछ। शरीरलाई तन्दुरुस्त पार्न हरेक बिहान उहाँ लामो समय हिँड्न मन पराउनुहुन्थ्यो। कहिलेकाहीँ म पनि उहाँसँगै जाने गर्थे। शरीरको वजन बढ्न लागेपछि आफैलाई गाह्रो हुँदो रहेछ। सामान्य हिँडाइमा त त्यस्तो गाह्रो महसुस हुन्न, तर उकालो लाग्दा भने स्वाँ स्वाँ आउँदो रहेछ। स्वाँ स्वाँ र फुवा फुवा बीच दाजुभाइ यसरी नै हिँड्दै थियौं। दाजुले बीचमा जेठाबा र चन्द्रमायाको कथा झिकिहाले। दाजुले सोध्नुभयो, चन्द्रमायालाई साँच्चै अटिजम नै भएको हो त? मैले अटिजम जस्तो लागेको त यकिन नभएको बताएँ। एकछिन उहाँ चुप लाग्नुभयो अनि फेरि सोध्नुभयो, जेठाबाले एसएलसी दिनुभयो कि भएन? यस प्रश्नको जवाफ मसँग थिएन। उहाँले जेठाबालाई भेटेर बेसरी गाली गर्न मन लागेको बताउनुभयो। म मौन थिएँ। दाजुले शनिबार दुवैलाई कार्यालय छुट्टी भएकोमा रोसीखोला घुम्ने योजना सुनाउनुभयो। मैले भने, अहिले रोसीखोला घुम्ने उपयुक्त समय होला र? बीपी राजमार्ग बगेपछि खोलै खोला भएर बाटो खोलेको भन्ने सुन्छु। धुलोले बिरामी पो पर्ने हो कि? तापनि दाजुले कर गरेपछि नाइ भन्ने मेरो बानी थिएन। दाजुको योजना चाहिँ रोसीखोला हेर्न जाने भन्दा पौडन जाने अनि मिले जेठाबालाई भेट्ने नै हो भन्नेमा शङ्का रहेन। सुडालको ठुली ब्रह्मायणी मन्दिरसम्मको हिँडाइपछि फर्केर हामी घर पुग्यौं। बिहानको चिया नास्ता जगातीको सानो होटेलमा गर्ने हाम्रो योजना बन्यो। एउटा मात्र मोटरसाइकलमा जाँदा कस्तो कस्तो लागेकोले अरू थप एक मोटरसाइकलमा साथी सञ्जयलाई पनि निम्तायौं। सञ्जयले पनि मानिहाले। बिहान 7:30 बजे हामी जगातीमा भेला भयौं। सञ्जयले कुरा झिकिहाले, जेठाबालाई पनि भेटेर आउनु पर्ला। मैले पनि सहमति जनाए। तीनजनाको सहमति मिलेपछि झन रमाइलो भयो। चिया र सेल खाएपछि हाम्रो मोटरसाइकलले हामीलाई तुरुन्त पलासी पुर्यायो। अरनिको राजमार्गलाई थप चौडा पार्ने काम भइरहेको रहेछ। मोटरसाइकललाई कहिले उफार्दै त कहिले खाल्टोमा थचार्दै साँगा पुग्यौं। बायाँतर्फ साँगा महादेवको दर्शन गरी झोलिङ्गे पुल हेर्दै हामी बनेपा पुग्यौं। त्यसपछि हामी धुलीखेल हुँदै भकुण्डेबेसी झर्यौं। भकुण्डेबेसी बजार पुगेपछि सञ्जयले मोटरसाइकल पुरानै चिया पसल अगाडि लगेर रोकिहाले। साथीले मोटरसाइकल रोकेपछि मैले नरोक्ने कुरै भएन। साथीले बाहिरबाटै भित्र चिया खाइरहेकाहरूलाई निहाल्न थाले। मैले जिस्काइहाले, के हो केटो, जेठाबालाई भेट्न हो कि चिया ल्याउने बहिनीलाई भेट्न हो? मेरो कुरालाई सञ्जयले वास्ता पनि गरेन। हुन त साथीहरूको भेटघाटमा सामान्य जिस्काई त भइ नै हाल्छ। उनले साउजीलाई सोधे, साउजी, जेठाबा चिया खान आउनु भएको छैन? छैन, केही बेरमा आउनु होला कि? साउजीले जवाफ दिए। सञ्जयले 3 कप चिया बनाउन साउजीलाई अनुरोध गरे। हामी पसल बाहिरै गोलो टेबलको वरिपरि काठे मुढामा बसेर गफिन थाल्यौं। सञ्जयको बिहे भइसकेको थिएन। दाजुले दाप्चाको केटी पो खोज्ने हो कि भनी जिस्काइहाले। भित्रबाट साउजीले पनि जिस्काउन भ्याइहाले, म खोजिदिउँला नि, हुन्न भाइ? सञ्जयले लाज मान्दै हुन्छ भने। गफ सुरु भएकै थिएन। जेठाबा हामीलाई हेर्दै नहेरी पसलमा छिरिहाले अनि एकछिन साउजीसँग गन्थन गरी अस्तिकै कुनामा थचक्क बसे। मैले पनि भित्र छिरेर जेठाबालाई भने, नमस्कार जेठाबा, हामीलाई चिन्नु भएन कि कसो? जेठाबा मुसुक्क हाँसे। हामी त तपाईँको कथा सुन्नलाई आएको नि। मैले यत्तिकै भनिहाले। दुखेको घाउमा नुन छर्नलाई हो, जेठाबाले भने। होइन, चन्द्रमायाको कथा सुनेपछि घर पुग्दा त राति सुत्नै सकिन, सञ्जयले भने। मैले दाजुलाई हेरेर मसिनो स्वरमा भने, गफ पनि कति गर्न जानेका। जेठाबाले सञ्जयलाई हेर्दै भने, हो र? मैले सोचेको थिएँ जेठाबा फेरि टोलाउनेछन्। अह, त्यस्तो हुँदै भएन। उनी अलि प्रसन्न मुद्रामा प्रस्तुत भए। सञ्जयले थपिहाले, हो नि जेठाबा, रातभरि मैले कहिल्यै नदेखेकी चन्द्रमाया मेरो पलङ सामुन्ने आई उभिरही। म झसङ्ग भए। तापनि भने, होइन होला। अनि के भयो त? मैले सोधे। सञ्जयले भने, उनी बाबा बाबा भनेर रुन लागि। उनले झुत्रो गुन्यु चोलो र कालो सुरुवाल लगाएकी थिइन्।
उनको अनुहार पूर्णिमाको जुनभन्दा तेजिलो र राम्रो थियो, तर सपनामा उनका खुट्टाहरू चाहिँ सद्य थिए। रातभर उनले एक टकले मलाई हेरिरहे। मलाई लाग्यो सञ्जयलाई चन्द्रमाया कथाले अलि बढी छोएको हुनुपर्छ। मैले सोधे, अनि डर लागेन? सञ्जयले भने, डराएर सिरकले गुटुमुट्टो छोपेर बसे, तर ती नानीले मलाई केही गरेनन्। बिहानको पहिलो प्रहरमा आफै अलप भइन्। अब भने जेठाबाको अनुहारमा परिवर्तन महसुस गरे। मेरो दाजुले भन्नुभयो, चन्द्रमायाको आत्माले शान्ति पो नपाएका हुन् कि? जेठाबाले मुख खोले। मैले पनि त्यही सपना देखे। सपनामा चन्द्रमायाले केही चिज मागिरहेकी थिइन्। तिनका आँखाहरूले केही बोलिरहेका थिए। मैले बुझ्नै सकिनँ। रातभरि सिरानीनिर आएर उभिरही। मैले केही बोल्नै सकिनँ। सञ्जयले थप प्रश्न गरे, केही बिराउनु भयो कि? जेठाबाले मलिन अनुहारमा भने, मैले अस्ति थोरै झुटो बोलेथे। म छक्क परे। जेठाबाले कसरी झुटो बोल्न सक्नुहुन्छ, त्यो पनि स्वर्गीय भइसकेकी आफ्नी छोरीको बारेमा? जेठाबा भक्कानिए, म कसरी मेरो पापको कथा सुनाऊ जुन मैले आजसम्म लुकाउँदै आएको छु? चन्द्रमाया 12 वर्षमा मरेकी होइनन्, 25 वर्षसम्म नरकमा बसेर मरेकी हुन् भन्ने ममा आँट नै आएन। अझ कसरी मरी भनेर अहिले पनि भन्न म असमर्थ छु। अब टोलाउने पालो जेठाबाको होइन, मेरो थियो। 25 वर्षको उमेरसम्म आफ्नै छोरीलाई कालकोठरीमा थुनेर राख्दा चन्द्रमायाको हालत के भयो होला? अब जेठाबाको आँखामा होइन, मेरा आँखामा आँसु पिलपिल गर्न थाले। पसलमा चिया खान आउनेहरू मतिर केन्द्रित भएको चालै पाइन। म कथामा डुब्न लागे। जेठाबा, त्यत्रो वर्ष आफ्नै छोरीलाई गोठमा राख्न तपाईँलाई अलिकति पनि लाज लागेन? जेठाबाका आँखाहरू मेरा सङ्गीन प्रश्नले थप घायल भए। उनले भने, मसँग विकल्प थिएन। तपाईँ झुटमाथि झुट बोल्दै हुनुहुन्छ। साँचो के हो हामीलाई भन्नुहोस्, नत्र प्रहरीमा खबर पुर्याउन हामी पछि हट्दैनौँ। मैले धम्की दिएँ। छोरीको मृत्युले विक्षिप्त बुबालाई मैले त्यसरी बोल्नै हुन्न थियो, तर मैले आफूलाई रोक्नै सकिनँ। जेठाबा भन्न थाले, म कसरी भनौँ त्यो छोरीको नरकीय जीवनबारे। उनी सानोमा हिँड्न नसक्ने भए पनि पछि हिँड्न सक्ने भएको थियो। उपचारको क्रममा दौडन सक्ने भएकी थिइन् 12 वर्षको उमेरमा, तर उनी बिचैमा रोके। यति भनिरहँदा उनको आँखा पूर्ण रूपमा आँसुले भरिसकेका थिए। तर के? मैले सोधे। जेठाबाले भन्न थाले, तिनका खुट्टाहरू तिनका बसमा थिएनन्। चन्द्रमायालाई भिर पाखोबारे केही पनि थाहा थिएन। तिनी खुट्टाले जता डोरायो उतै पुग्थे। एकचोटि उनी चिहान डाँडामा पुगेर नाचिरहेकी थिइन्। हामी छोरी हरायो भनी चारैतिर खोज्न थाल्यौं। बल्ल साँझतिर हामीले भेटायौं। नभेटाको भए के हुन्थ्यो भन्न सक्दिन। त्यस घटनापछि भने परिवारमा थप चुनौती सुरु भयो। हामी चन्द्रमायासँग दौडन नसक्ने, उनी दौडँदा कहाँ जाँदैछु चाल नपाउने, कतिचोटि त हराई पनि। तापनि गाउँलेहरूको सहयोगमा भेटायौं। राम्ररी बोल्न नसक्ने, हामीले भनेको नबुझ्ने अनि तिनले बोलेको हामीले नबुझ्ने भएपछि त झन् समस्या हुन थाल्यो। दिसापिसाब आफै गर्न नजान्ने भएकाले तिनकी आमा सधैँ गोठालो बस्नै पर्ने भयो। अनि खेतको काममा व्यस्त हुँदा गोठमा थुनेर जाने बाहेक विकल्प नै थिएन। फर्कँदा फेरि उही कथा दोहोरिन्थ्यो। दिसापिसाबले भिजेको कपडामा बसिरहेकी हुन्थे। भाग्ला भन्ने डरले गर्दा साङ्लाले बाँधेर राख्नुपर्ने अवस्थासम्म आइपर्यो। बीचबीचमा गाउँमै उपचार गर्ने कोसिस पनि नभएको होइन, तर सकेनौं। एक दिनको कुरा हो, म काममा फर्कँदै थिएँ। बाटामा केही अल्लारे ठिटाहरूसँग मेरो भेट भयो। तिनीहरू मेरो बाटो छली भाग्न खोजे। मैले केही बुझ्न सकिनँ। घर पुग्दा थाहा पाएँ चन्द्रमायाकी आमाले गोठमा छिर्न लागेको देखेर लखेटेर पठाएका रहेछन्। अब भने म झन् डराउन थाले। चन्द्रमायाको सुरक्षा मेरो टाउको दुख्ने विषय बन्न थाल्यो। उनका भाइहरू सानै थिए, दिदीको रेखदेख गर्न सक्ने खालका थिएनन्। त्यसैले चन्द्रमायाको नियति गोठमा गाई भैँसीसँग बस्नु नै भयो। गाई भैँसीको गोबरले भरिरहने गोठ चन्द्रमायाको लागि सही थिएन, तर घरमा राख्न सक्ने वातावरण पनि थिएन। समस्या तब बढ्न थाल्यो जब चन्द्रमायाले उमेरले 20 वर्षमा टेकी। हामी सधैँ घरमा हुन्न थियौं। फर्कँदा अल्लारी ठिटाहरू गोठको वरिपरि हुन्थे। गोठमा तालचा लगाउनुको विकल्प थिएन। चन्द्रमाया आफ्नै घरको गोठमा कैद भई, किनकि यो संसार तिनी जिउन लायक नै थिएन। मलाई आफू गलत छु भन्ने लागेकै हो, तर केही गर्न सकिन। सञ्जयले बीचमा सोधे, अनि तिनी कसरी बितिन् त? जेठाबा भन्न सकिरहेका थिएनन्, तापनि सानो स्वरमा भने, त्यो कालो रात म कसरी बताउँ, कसरी बताउँ कि भाग्यले ठगिएकी चन्द्रमाया बलात्कृत भई। मसँग प्रश्न सोध्ने हिम्मतै भएन। जेठाबाले आफैले कथाको अन्त्य गर्न चाहे। जेठाबाले भने, जाडो याम थियो। साँझ म कामबाट फर्कँदै थिएँ। चन्द्रमायाकी आमा घरमै काममा अल्मलिएकी थिइन्। म गोठमा पुग्दा चन्द्रमाया अचेत भई गुन्द्रीमा पल्टेकी थिइन्।
गुन्द्रेमा रगतै रगत देख्न सकिन्थ्यो। चन्द्रमायाको लुगा पनि च्यातिएको थियो। शरीरको तल्लो भागमा केही थिएन। मैले मेरो लुगाले छोपिदिएँ। मैले आत्तिँदै बुढीलाई बोलाएँ। बुढी गोठमा आइपुग्दा चन्द्रमायाको होस खुलिसकेको थियो। तिनी केही भन्न खोजिरहेकी थिइन् तर सकिनन्। तिनी डराएकी थिइन्। तिनको गहभरि आँसु थियो। तिनकी आमाले अँगालोमा बेरिन्। आमा छोरी घण्टौंसम्म रोइरहे। त्यो दिन गोठमा तालचा लगाउन बिर्सिएको रहेछ। मैले केही बोल्न सकिनँ। प्रहरीमा उजुरी पुग्यो तर अपराधी पत्ता लाग्नै सकेन। त्यो दिनदेखि चन्द्रमायाको मानसिक सन्तुलन नै गुमे जस्तो भयो। तिनी टोलाएर बस्ने गर्थिन्। खाना पनि खान छोडिन्। एक दिन मैले चाल पाएँ, विषम ज्वरो आएको रहेछ। सिटामोलले काम गर्दै गरेन। स्वास्थ्य चौकी नजिक थिएन। शरीर कहिले हिटर जस्तै तात्यो त कहिले बरफ झैँ चिसिन्थ्यो। सिरकले जति छोप्दा पनि भएन। अन्तमा चन्द्रमायाले अन्तिम श्वास फेरी। चन्द्रमायाका भाइहरू हामीलाई दोषी ठान्छन्, त्यसैले हामीसँग कहिले राम्रो सम्बन्ध भएन। पछि विदेश पुगेपछि त झन् वास्ता गर्न नै छाडे। अब हामी एक्लिएका छौँ। जेठाबाले कथा टुङ्गाए। जेठाबाले कथा सकाउँदै गर्दा पसलमा चिया पिउन आएका सबै हामीलाई हेरिरहेका थिए। सबैका आँखामा आँसु थियो। मैले जेठाबालाई गएर अँगालो हाले अनि भने, हुने हार दैव नटार, आफूलाई दोष दिनु छाट्नुहोस् बुबा। एक्कासी मेरो मुखबाट जेठाबाको सट्टा बुबा भन्ने शब्द आएछ। नेपाल थोक गई कुशेश्वर भगवानको दर्शन गर्ने इच्छा त्यत्तिकै बेलायो। हामी जेठाबासँग बिदा लिई काठमाडौँ फर्कियौं। मैले बल्ल बुझे जेठाबाले किन झुट बोलेका रहेछन्। म कथा सुन्नेलाई त यति पीडा महसुस भयो भने जेठाबालाई के भयो होला, बिचरा जेठाबा अनि चन्द्रमाया। यो रहेको थियो कथा जेठाबा र चन्द्रमाया भाग 2, कथाकार अर्जुन कोन्दा। तपाईलाई यो कथा के कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गर्नुहोला। आजको लागि कथा सकिएको छ। भोलि पुनः अर्को कथाको साथ उपस्थित हुने नै छु। तबसम्मको लागि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।